बोधिसत्व स्वामी आनन्द अरुणको ज्यूको विशेष उपस्थितिमा कृष्णप्रसाद भट्टराईको जन्म शताब्दी वर्षको अवसरमा आयोजित यस कार्यक्रमका सम्पूर्ण अतिथि महानुभावहरू, संस्थाका बारेमा र आज यो कार्यक्रम आयोजना गर्नुको उद्देश्यका बारेमा। यो आज पावन पुण्य तिथि हो। सन्त नेता कृष्णप्रसाद भट्टराईको जन्म 1981 पौष 8 गते भएको हो। त्यस हिसाबले गत पौष 8 गतेदेखि अब 81 को पौष 8 गतेसम्मको यो एक वर्ष सन्त नेता कृष्णप्रसाद भट्टराईको जन्म शताब्दी वर्ष हो। र किशुनजीसँग धेरै नजिक रहेर काम गर्ने अवसर पाएँ भनेर भन्दा पनि एक किसिमले गौरवको अनुभूति हुन्छ। नेपालीमा आज तिक्त विषयहरूमा लामो भाषण म गर्न चाहन्न। यो आजको पावन पुण्य दिनलाई तिक्त कुरा गरेर म दूषित गर्ने मेरो चेष्टा छैन। त्यस कारणले पनि आज यो कार्यक्रममा आध्यात्मिक गुरु स्वामी आनन्द अरुणज्यूलाई अरू धेरै राजनेताहरूलाई म यहाँ आमन्त्रण गर्न सक्थेँ। म मेरै पार्टीका नेताहरूलाई पनि आमन्त्रण गर्न सक्थेँ। पार्टीका नेताहरू यहाँ धेरै पार्टीका नेताहरू हुनुहुन्छ। देशको प्रजातान्त्रिक आन्दोलनमा राष्ट्र निर्माणमा योगदान गर्नुभएका राष्ट्रिय जीवनका धेरै व्यक्तित्व यहाँ हुनुहुन्छ। किशुनजीलाई सम्मान गर्ने, किशुनजीलाई सम्झने फुर्सद सायद नेपाली राजनीतिलाई कति छ। उहाँले सिङ्गो जीवन बिताउनु भएको नेपाली कङ्ग्रेस पार्टीले कृष्णप्रसाद भट्टराईलाई कति सम्झिरहेको छ। कृष्णप्रसाद भट्टराईको जीवनबाट सिक्ने र उहाँबाट अनुप्राणित हुँदै किशुनजीले हिँडेको बाटोमा हिँड्ने कुरा त धेरै परको कुरा। सन्त नेता कृष्णप्रसाद भट्टराईले आफ्नो जीवन छँदै भारी मन लिएर आँसु झार्दै आफैले स्थापना गरेको नेपाली कङ्ग्रेस पार्टी उहाँले किन परित्याग गर्नुभयो होला? त्यसको यथोचित खोजी नभएसम्म वर्तमान नेपाली राजनीति ठिक बाटोमा जाँदैन। देशको अवस्था गम्भीर छ निश्चय पनि। त्यो स्थितिमा हामीले अलिकति गम्भीरता देखाएनौँ, कृष्णप्रसाद भट्टराईको यथोचित सम्मान गरेनौँ। किशुनजीको नाम लिइरहँदाखेरि बीपी कोइरालाको पनि नाम लिनुपर्ने हुन्छ। बीपी कोइरालालाई सधैँ साथ दिनुहुने किशुनजी हो। बीपी कोइरालाले 2034 सालमा त्यस बेलामा के गरेको होला भन्ने हामी त भर्खर त्यस बेलामा त त्यति सोच्ने विचार गर्ने परिपक्व भइसकेका थिएनौँ। तर इतिहास पढ्दा कृष्णप्रसाद भट्टराईलाई नेपाली कङ्ग्रेसको सभापति बनाएकै कारणले पनि काङ्ग्रेसमा 38 समूह जन्मियो, पार्टी परित्याग गरे, पञ्चायतमा प्रवेश गरे। कृष्णप्रसाद भट्टराईभन्दा धेरै दिग्गज व्यक्तित्वहरू, बीपी समानका नेताहरू हुँदाहुँदै पनि विश्वेश्वर प्रसाद कोइरालाले के सोचेर कृष्णप्रसाद भट्टराईले कार्यवाहक सभापति दिनुभयो होला, जसले नेपाली कङ्ग्रेसको इतिहासमा सबैभन्दा लामो सभापतित्व काङ्ग्रेसको गर्नुभयो। उहाँकै लिडरसिपमा 46 सालको राजनीतिक परिवर्तन सम्भव भयो। उहाँकै लिडरसिपमा संविधान बन्यो। देशले आफू पराजित भएर पनि उहाँले देशलाई पराजित हुन दिनु भएन, प्रजातन्त्रलाई पराजित हुन दिनु भएन, आफ्नै पार्टी काङ्ग्रेस पार्टीलाई पराजय हुन दिनु भएन। तर पटक पटक पराजित हुनुभयो, अपमानित हुनुभयो, तर निष्ठा छोड्नु भएन। पार्टी छोड्नुभयो, राजनीतिक अडान र आदर्श र निष्ठा छोड्नु भएन। र त्यस्तो पूज्य नेतृत्वलाई आज हामी कति सम्झिरहेका छौँ। आज यहाँ जति पनि उपस्थित हुनुभएको छ कृष्णप्रसाद भट्टराईको सम्मानमा र स्वामी आनन्द अरुणजीको वाणी सुन्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। भन्दा साथीहरूले सहयोग गर्नुभएको छ। आज हामी यति भव्य रूपमा यस्तो शान्त समयको किशुनजीको जन्म शताब्दी वर्षमा स्वामी आनन्द अरुणजीको प्रवचन कार्यक्रम राखिरहेका छौँ। विभिन्न सृजनात्मक गतिविधिहरू पनि गर्ने यो संस्थाको पावन उद्देश्य रहेको छ। त्यो कार्यमा सबैको साथ र सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। र इच्छा लाग्ने सबै साथीहरूले आजीवन सदस्य 10,000 रुपियाँ चुक्ता गरेर शुल्क तिरेर यसको आजीवन सदस्य लिन सक्नुहुन्छ, आजै पनि लिन सक्नुहुन्छ। बाहिर क्युआर कोडको पनि व्यवस्था रजिस्ट्रेसन भएको ठाउँमा राखिएको छ। क्युआर कोडमा भुक्तानी गरेर त्यहाँ फारम पनि राखिएको छ, फारम भरेर सदस्यता लिन सक्नुहुन्छ। फारम लिएर गएर भरेर पछि पनि त्यसो सदस्य बन्न सकिन्छ। यो कुनै दबाब होइन, कुनै प्रेसर पनि होइन, यो रिक्वेस्ट हो किशुनजीको सम्मानमा गरिने। र यसरी हामी निरन्तर रूपमा कृष्णप्रसाद भट्टराईको जीवन र व्यक्तित्वलाई चिरस्थायी बनाउनलाई, किशुनजी चाहिँ बाँचिरहनु चिर जीवनकालसम्म भन्ने उद्देश्यले, किशुनजीलाई बचाउने उद्देश्यले, अहिले त बीपीको नाम लिन पनि गाह्रो छ। बीपीको नाम लिँदा, गणेश मानजीको नाम लिँदा, किशुनजीको नाम लिँदा कता कता प्रतिगामीको किताबमा परिने जस्तो अवस्था नेपाली राजनीतिको त्यो छ। त्यो स्थितिमा कृष्णप्रसाद भट्टराईको सम्मान गर्नु पनि आफैमा चुनौती हो। आज जे जति साथीहरू किशुनजीलाई सम्मान गर्दै पार्टीका वरिष्ठ नेताहरू, वरिष्ठ पत्रकारहरू, राजनीतिज्ञहरू, विभिन्न सामाजिक क्षेत्रका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी स्वामीको ओशो तपोवनका स्वामीका अनुयायी स्वामीजीहरूको पनि यहाँ बाक्लो उपस्थित रहेको छ। म सबैलाई सन्त नेता कृष्णप्रसाद भट्टराईको तर्फबाट, यो मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै म मेरा वाणीहरूलाई यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
इतिहासमा दुई कुरा राखौँ हामी पनि। मानिस जन्मदा इतिहास जन्मिएर समाजमा हुर्के बढेपछि आफ्नो इतिहास रच्छ, इतिहास बनाउँछ र मरेपछि पनि अमरत्व प्राप्त गर्छ। तसर्थ आज सन्त नेता किशुनजीको आत्माको चिर शान्तिको कामनाका साथ देशमा अन्याय, अत्याचार, निरङ्कुशता, शोषण, दमन विरुद्ध, अन्याय अत्याचारका विरुद्ध र सभ्य, शिष्ट र समुन्नत नेपालको स्थापनाका लागि अथक सङ्घर्ष र लडाइँ लड्दै आफ्नो जीवन बलिदान गर्नुहुने अमर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्नका लागि म यहाँहरूलाई एक मिनेट मौन धारण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु।
यहाँ राष्ट्रका मूर्धन्य व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। मेरो लागि पनि यो बडो गौरवको क्षण हो। हजुरको आज्ञा अनुमति छ भने एक मिनटको प्रार्थनाबाट सुरु गरौँ। उहाँहरूलाई मैले जति धन्यवाद दिए पुग्दैन। र यहाँ राष्ट्रका, विशेष गरेर नेपाली काङ्ग्रेसका राजनीतिक क्षेत्रका मात्र होइन कि पत्रकारहरू र विद्वतजनहरूको ठुलो जमघट छ। केही नाम मैले चिनेको नाम लिन्छु। यहाँ हाम्रा एकदम आदरणीय दमननाथ ढुङ्गानाजी हुनुहुन्छ, किशनजीको एकदम नजिकका मित्र। हाम्रा युवराज घिमिरेजी हुनुहुन्छ, दीप कुमार उपाध्यायजी, देवेन्द्रराज कडेलजी, गोविन्दराज जोशीजी, नवराज सुवेदीजी पनि यहाँ हुनुहुन्छ, वीरमणि ढकालजी, मनोहर भट्टराईजी र मेरा गुरुभाइ डाक्टर सुनिल शर्मा, स्वामी विवेकानन्दजी र मेरा गुरुभाइहरू र अन्य यहाँ प्रतिष्ठित व्यक्तिहरू, त्यो सबैको नाम लिन म सक्दिनँ। उहाँ सबैलाई मलाई यो सम्मान जुन दिनुभयो, मैले अति सम्मान गरेको, अति प्रेम गरेको नेता हुनुहुन्छ कृष्णप्रसाद भट्टराई र उहाँको शतवार्षिक समारोहको यो पहिलो कार्यक्रममा यो विशेष गरेर लोकेश ढकालजीले मलाई आग्रह गर्नुभयो र उहाँप्रति म बडो अनुग्रहित छु कि यो कृष्णप्रसाद भट्टराईजीको स्मृति बिस्तारै हराइराखेको छ। आजको यो जुन समाज छ त्यसमा उहाँ जस्तो व्यक्तित्वको मूल्याङ्कन गर्ने व्यक्ति कम छन् र त्यसबेला उहाँले जुन लोकेश ढकालजीले कृष्णप्रसाद भट्टराई केन्द्र स्थापना गर्नुभयो, त्यसको लागि उहाँलाई जति धन्यवाद दिए पुग्दैन। र म बिन्ती गर्छु, उहाँले मान्नुभयो भने मलाई पनि त्यसको एउटा सदस्य बनाउनुहोस्, आजीवन सदस्य बनाउनुहोस्। र हाम्रा संस्था तपोवनका धेरै मित्रहरू किशुनजीसँग जोड्नु भएको छ। किशुनजीले नै तपोवनको उद्घाटन गर्नुभयो। त्यो बेला जुन बेला त्यहाँ ओर्लिने बाटो पनि थिएन, लट्ठी टेक्दै 46 सालमा लट्ठी टेक्दै उहाँ तल ओर्लिनुभयो र मलाई भन्नुभयो कि यहाँ पहिला खुर्किलो बनाउनुहोस्, स्वयम्भू जस्तो खुर्किलो बनाउनुहोस्। पछि हामीले खुर्किलो बनाएपछि पनि लट्ठी टेक्दै आउने हुनुहुन्थ्यो। र पछि जब उहाँ हिँड्न सक्न अलिकति गाह्रो भयो, तब दामको व्यवस्था गरेर पनि हामीले लगभग प्रत्येक हप्ता साता पछि पछिका दिनमा जब उहाँ प्रधानमन्त्रीबाट स्वतन्त्र हुनुभयो, प्रत्येक साता नै जस्तो आउनुहुन्थ्यो, महिनामा एक दुईचोटि त अवश्य आउनुहुन्थ्यो। उहाँको मायाले, उहाँको प्रेमले मलाई उत्साह दियो यो आध्यात्मिक काम गर्नलाई। उहाँले मलाई ठुलो साहस दिनुभयो र समर्थन गरिदिनु भयो। र आज जुन ओशो तपोवन एउटा अन्तर्राष्ट्रिय ध्यान केन्द्रको रूपमा प्रतिष्ठित भइरहेछ, लगभग 80 देशका व्यक्तिहरू, 70-80 देशका व्यक्ति प्रत्येक वर्ष त्यहाँ आएर योग र ध्यान सिकेर गइरहेका छन्। र यसका शाखाहरू नेपाल बाहिर 20 देशमा सक्रिय शाखाहरू हामीले सञ्चालन गरिरहेका छौँ। यसको पछाडि केसीजीको आशीर्वाद र उहाँको सक्रिय हामीलाई चाहिँ सुझाव र सहयोग म कहिले बिर्सिन सक्दिनँ। र त्यहाँ उहाँ जस्तो सन्त व्यक्तित्वलाई सम्झिँदा मेरो आँखा रसाउँछ। उहाँको म जहिले पनि भन्छु, उहाँको स्मृति सजल आँखाले मात्र गर्न सकिन्छ। उहाँको त्याग, तपस्या र उहाँहरूले भोग्नु भएको दुःख, अन्याय, होइन, त्यो सबै सम्झिँदाखेरि आँखा रसाउँछ, सजल हुन्छ। तर त्यो व्यक्ति कस्तो हुनुहुन्थ्यो भने जहिले पनि कुरा गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ, आ बा किन सन्तुष्ट नहुने, मलाई के कमी छ भन्नुहुन्थ्यो, होइन। केही तपाईँलाई कसैसँग केही कम्प्लेन छ भन्दाखेरि होइन, म कसैप्रति जिम्मेवारै छैन, म सिर्फ परमात्माप्रति जिम्मेवार छु र परमात्माले मलाई, मेरो संरक्षण पनि त्यही छ, त्यसले मलाई हेरिराखेको छ। जसलाई परमात्माले हेर्छ त्यसको जीवनमा केही कमी हुन सक्छ। बडो आध्यात्मिक वक्तव्य दिनुहुन्थ्यो। मेरो क्षेत्र अध्यात्म हो, त्यसकाले उहाँको जुन राजनीतिक मूल्याङ्कन छ त्यो तपाईँहरूले गर्नुहोला। मैले उहाँमा एउटा आध्यात्मिक नेताको गुण देखेँ, एउटा साधक, एउटा पवित्र आत्मा। मैले मात्र होइन, उहाँसँग मलाई दुईपटक इन्डिया जाने मौका मिल्यो। साई बाबा, सत्य साई बाबाले उहाँलाई भेटेर के भन्नुभयो, मैले लेखेको छु। देख्न साथै उहाँले भन्नुभयो, साई बाबाले इङ्ग्लिसमा भन्नुभएको थियो, मैले नेपालीमा अनुवाद गरेँ, यो मान्छेमा देवदूतको हृदय छ भन्नु। परिचय नगराउँदै उहाँ नजिक पुग्दा साथै साई बाबाले के भन्नुभयो भने यो मान्छेमा देवदूतको हृदय छ। त्यो देवदूतको हृदय नेपालको लागि सौभाग्य हो कि त्यस्ता देवता तुल्य व्यक्ति हाम्रो क्रान्तिका प्रमुख नेता थिए र उहाँले बडो विषम परिस्थितिमा नेपाललाई यो पहिलो जुन 46 सालको जुन सरकार बन्यो, बुझ्नुहोस्, त्यसमा राजावादी मन्त्री पनि थिए, साम्यवादीका विभिन्न घटकका मन्त्री थिए, नेपाली काङ्ग्रेसका 4 जना मन्त्री थिए, एमालेका कम्युनिस्ट पार्टीका विभिन्न घटकका मन्त्री थिए, स्वतन्त्र बुद्धिजीवीहरू पनि थिए। त्यस्तो मन्त्रीमण्डल विभिन्न विचारधारा लिएर आएका र जो सरकारी तन्त्र थियो त्यो बेला त्यो राजतन्त्रको समर्थक थियो, त्यो प्रजातन्त्रको समर्थक थिएन। मिलिट्री, पुलिस र प्रशासनको जो तन्त्र थियो त्यसको अर्कै ट्युनिङ थियो, अर्कै ट्रेनिङ थियो। त्यस्तो विषम परिस्थितिमा एक वर्षभित्र उहाँले नयाँ संविधान बनाउनु हो, सबैको सहमतिबाट नयाँ संविधान बनाउनु हो, स्वतन्त्र चुनाव गराउनु हो, होइन।
जुन चुनावमा यति स्वतन्त्र थियो कि आफै पनि हार्नुभयो उहाँ, होइन? र त्यो एक वर्षमा जुन काम भयो हेर्नुभयो भने नेपालमा केचुली फेर्थ्यो। यदि उहाँले, मलाई के लाग्छ भने दोस्रो चुनाव जुन भयो 48 सालमा, 48 सालको चुनावमा उहाँ हार्नु भएन, उहाँलाई हराइयो है, हामी सबैलाई थाहा छ होइन। यदि त्यो चुनावमा कृष्णप्रसाद भट्टराईजी जित्नु भएको भए आज नेपाल अर्कै हुन्थ्यो। यदि 4 वर्ष उहाँले 5 वर्ष प्राइम मिनिस्टर हुन पाउनु भएको भए नेपाल आज अर्कै हुन्थ्यो। कहिले के हुन्छ, एक व्यक्तिले पुरा इतिहास परिवर्तित गरिदिन्छ। दुनियाँमा यस्तै भएको। ली कुआन युले एकजनाले सिङ्गापुर बनाए होइन, एकजनाको बडो महत्त्व छ। टेङ सियाओपिङले चाइनालाई एकजना व्यक्तिले बनाइदिन्छ राष्ट्रहरू होइन। किशुनजीमा त्यो गुणहरू थियो, सबैलाई लिएर जान सक्ने, समन्वय गरेर गर्न सक्ने र उहाँको इमान्दारिता र निष्ठामा उहाँका विरोधीहरूले पनि कहिले शङ्का गर्न सक्थेन। यस्तो उहाँको व्यक्तित्व थियो। यहाँ मैले भन्ने गरेको छु कि 48 सालको चुनावमा उहाँ जुन उहाँलाई पराजित गरियो, त्यसपछि जस्तो कृष्णले शरीर छोडेपछि एउटा युगको अन्त भयो, त्रेता युग अन्त भयो, कलयुग सुरु भयो। जुन दिन कृष्ण मारिए त्यो दिनदेखि कलयुग सुरु भयो, अहिले हामीले भोगिरहेका छौँ। त्यस्तै कृष्णप्रसाद भट्टराईलाई जुन दिन चुनाव हराइयो त्यो दिनदेखि नेपालको राजनीतिमा कलयुग सुरु भयो। मेरो मूल्याङ्कन, छोटो मूल्याङ्कन के छ भने 48 सालको चुनावमा चुनाव लड्ने व्यक्तिलाई पार्टीले पैसा दिन्थ्यो। धेरै मेरा मित्रहरू चुनाव, प्रदीप गिरीजी हुनुहुन्थ्यो, मेरा धेरै मित्रहरू नेपाली कङ्ग्रेसमा, मेरो परिवारै आमा मेरो त्यसबाट सल्लाहकार सभामा पनि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसबाट, मैले चिनेको। र उहाँहरूलाई पार्टीले जोसँग पैसा थिएन, एक दुईजना मैले चिनेका व्यक्तिलाई 10,000 रुपियाँ दिनुभएको थियो चुनाव लड्नलाई पार्टीले, होइन। 10,000 रुपियाँ लिएर गएर चुनाव जितेर आएर दाउरा सुरुवाल शपथ ग्रहण गर्नलाई दाउरा सुरुवाल सुहाउन पैसा पनि उहाँको खल्तीमा बाँकी थियो, होइन। 10,000 रुपियाँ पनि पार्टीले दिएको चुनाव लड्नलाई, त्यो जितेर आएर पनि दाउरा सुरुवाल सुहाउन पैसा मसँग खल्तीमा बाँकी नै छ भनेर भन्नुहुन्थ्यो, होइन। यस्तो चुनाव भयो 48 सालको। र अहिले चुनावमा मैले भन्नु पर्दैन, पार्टीलाई चन्दा दिनुपर्छ टिकट लिनलाई। पहिला पार्टीले पैसा दिन्थ्यो चुनाव लड्नलाई, अहिले खास गरेर समानुपातिकहरूमा त एउटा रेटै छ, होइन। अहिले हरेक चिजको रेट भइसकेको छ अहिले, होइन। एम्बेसडरको यो रेट, जिएमको यो रेट, होइन, समानुपातिकको यो रेट, कोही एकदम सुपथ सबैका मूल्यहरू तोकिसकेका छन्। यो मूल्य तोक्नु पर्थेन यदि 48 सालमा किशुनजी जित्नु भएको भए आज नेपाली पदको मूल्य हुन्थेन, व्यक्तिको मूल्य हुन्थ्यो यदि किशुनजीले चुनाव जित्नु भएको भए। त्यस कारणले म भन्ने गरेको छु कि 48 सालको चुनाव नेपालको लागि बडो दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, पुरै नेपाल, त्यो मलाई याद छ, जुन दिन चुनावको किशुनजी हार्नुभयो पुरै नेपाल रोएको थियो, काठमाडौँमा उदासी थियो, होइन। यहाँसम्म कि एमालेका नेताहरू पनि दुखी थिए किशुनजीको व्यक्तित्वले गर्दाखेरि, उहाँहरू पनि दुखी हुनुहुन्थ्यो, सारा राष्ट्र नै दुखी थियो। र मलाई के लाग्छ भने यो कस्तो चुनावको पद्धति हामीले बनाएका छौँ जसमा किशुनजी जस्तो मान्छे तिन तिनचोटि चुनाव हार्छ। कस्तो पद्धति हामीले बनाएका छौँ है। एकचोटि जुन उहाँ वीरगञ्जबाट जित्नुभयो त्यो पनि जित्नु भएको होइन, जिताइयो उहाँलाई, होइन। पहिला हराइयो पछि जिताइयो, है, उहाँले आफै जित्नु भएको होइन। र कृष्णप्रसाद भट्टराई जस्तो मान्छे यदि अमेरिका जस्तो सिस्टम हामी कहाँ भए र राष्ट्रपतिको जस्तो त्यहाँ डाइरेक्ट इलेक्सन हुन्छ, त्यस्तो डाइरेक्ट इलेक्सन भएको भए किशुनजी अवश्य जित्नुहुन्थ्यो। पुरै राष्ट्रमा उहाँलाई आदर थियो, सम्मान थियो, होइन।
र किशुनजी जस्तो मान्छे राजधानीबाट जहाँ बुद्धिजीवी बस्छन् त्यो राजधानीको एक नम्बर चुनाव क्षेत्रबाट दुई दुईचोटि हार्नुभयो, गोर्खाबाट पनि हार्नुभयो। भनेपछि यो जुन चुनाव प्रदीप गिरी जस्तो व्यक्ति हार्नुहुन्छ, दिपकुमार उपाध्याय व्यक्ति जस्तो हार्नुहुन्छ, यो कस्तो पद्धति हामीले बनाएका छौँ, यसमा पनि अलिकति विचार गर्नुपर्ने हो, होइन? जो व्यक्ति राष्ट्रको डाइरेक्ट इलेक्सनका भएको भए मलाई पूर्ण विश्वास, त्यस्तो व्यक्ति राष्ट्रको मूर्धन्य राजधानीबाट हार्छ। म राजनीतिक व्यक्ति होइन, तर मेरो त्यसको पीडा जुन दिन उहाँ चुनाव हार्नुभएको थियो म पनि रोएको थिएँ। राष्ट्रका त्यस्तै मूर्धन्य इमान्दार र किशुनजीलाई प्रेम गर्ने व्यक्तिहरू रोएका थिए, पुरा राष्ट्र नै दुखी थियो, होइन? उहाँलाई राष्ट्रमा कस्तो सम्मान थियो मैले देखेँ। जुन दिन उहाँले दोस्रो प्रधानमन्त्री कालको राजीनामा गर्नुभयो र संसदको उहाँको जुन वक्तव्य छ त्यो कत्रो ऐतिहासिक छ, तपाईँले सुन्नुभयो होला, कत्रो ऐतिहासिक छ र कत्रो मन हृदयलाई कस्तो छुन्छ। र त्यो उहाँको जुन वक्तव्य छ कि यो देशमा चाहिँ राष्ट्रभक्तहरूको, त्यहाँ मैले देखेँ एकाध एमालेका नेताहरूले पनि भनौँ रुनु भएको थियो संसद भवनमा, टिभीमा हामीले हेरेका थिएँ र पुरै राष्ट्र दुखी भएको थियो। र यस्तो व्यक्ति जसले राष्ट्रको सम्मान, राष्ट्रको समर्थन, राष्ट्रको श्रद्धा र विश्वास, होइन, सबै चिज अब त मूल्य सबै चिजको निर्धारित भइसकेको छ, सबै चिजको मूल्य निर्धारित भइसकेको छ। यो मूल्यविहीन हाम्रो समाज नैतिकताको पहिचान हो, होइन? र यो सुरुवात भएको हो 48 सालमा किशुनजीको पराजयपछि। मैले किशुनजीलाई बच्चादेखि नै देखेको, भेटेको, उहाँ भोजनको बडो पारखी हुनुहुन्थ्यो। हरेक चिजमा उहाँ जीवनप्रति विधायक हुनुहुन्थ्यो, कुनै चिजलाई उहाँले विरोध गर्नुहुन्थेन, होइन? पत्रकारहरूले सोद्धाखेरि तपाईँहरूलाई थाहै छ, इन्डिया जब जानुभयो, उहाँ पहिलोचोटि प्रधानमन्त्री भएपछि इन्डिया जाँदाखेरिको बडो गजब थियो, होइन? मनमोहन सिंह एयरपोर्टमा गएर उहाँलाई स्वागत गर्नुहुन्छ, होइन? त्यो बेलाको जुन प्राइम मिनिस्टर हुनुहुन्थ्यो हाम्रो बीपी सिंह, उहाँले उहाँको गाडीको ढोका खोल्नुभयो, होइन? र उहाँले लिएर जानुभएको थियो नेपाललाई के के मार्का परेको छ, एउटा लिस्ट आफै लेख्नुहुन्थ्यो। फेरि अरूको ड्राफ्ट सेक्रेटरीले गर्छ। किशुनजीको एउटा मैले विशेषता देखेँ, उहाँले आफ्नो ड्राफ्ट आफै गर्नुहुन्थ्यो र बडो फास्ट गर्नुहुन्थ्यो। इङ्ग्लिसमा, नेपालीमा, हिन्दीमा तिनै भाषामा उहाँको टोटल कमान्ड थियो, बडो राम्रो लेख्नुहुन्थ्यो। र उहाँले नेपाललाई, किनभने त्योभन्दा नाकाबन्दी भएको थियो भारतबाट र धेरै समस्याहरू थिए हामीका नेपालमा, के के नाकाबन्दी चाहिँ पञ्चायत ढाल्नलाई नै गरेको भन्छन् उनीहरू। तर त्यसपछि उहाँले किशुनजीले लेखेर लानुभएको थियो खेसरामा कि के के चाहिन्छ। उहाँले बीपी सिंहले दिनुभयो त्यो कि देख लीजिए नेपालको क्या क्या समस्या है, देख लीजिए आप। उहाँले बीपी सिंहले त्यो नदेखिकनै त्यो कागज आए गुजराललाई दिनुभयो हातमा र भन्नुभयो किशुनजी जो जो मांगते हैं सब दे दीजिए। अनि किशुनजीले के भन्नुभयो नि, प्रधानमन्त्री जी एक बार तो पढ़ तो लेते, मैं क्या क्या लिखा हूँ, क्या क्या मांग रहा हूँ। अनि उहाँले जुन भन्नुभएको थियो, बीपी सिंहले के भन्नुभयो भने भारत के सिवा किशुनजी आप कुछ भी मांगिएगा मैं अभी देने के तैयार हूँ। यो के हो? व्यक्तित्व हो, होइन? यो राजनेताको होइन, यो सन्त व्यक्तित्व हो। उहाँको पर्सनालिटी यस्तो थियो, होइन? कसैले उहाँलाई अवमूल्यन गर्न सक्थेन। यस्तो व्यक्तित्व दुईचोटि उहाँसँग भारत भ्रमणमा जाँदाखेरि मैले देखेँ, जुन राज्यमा उहाँ जानुहुन्थ्यो त्यो बेला उहाँ पदमा हुनुहुन्थेन, उहाँ नेपाली कङ्ग्रेसको प्रेसिडेन्ट पनि हुनुहुन्थेन, होइन? सामान्य नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो। त्यो इन्डियामा जाँदाखेरि जुन जुन राज्यमा हामी गयौँ त्यो राज्यका जो राज्यपालहरू हुन्थे ऊ आएर अधिकांश, एक त इन्डियाको चलन पनि कस्तो छ भने आफूभन्दा एजेड व्यक्तिको खुट्टा ढोक्ने चलन छ, होइन, संस्कृति छ।
राज्यपालहरूले किशुनजीको खुट्टा ढोक्दाखेरि मेरो नेपाली टाउको पनि ठाडो हुन्थ्यो। यस्तो सम्मान नेपालको नेता जसको कुनै पद छैन, न त्यो बेला उहाँ कहीँ पनि हुनुहुन्थेन, तैपनि राज्यपालहरूले पनि भेट्न आउँदाखेरि उहाँको खुट्टा ढोक्थे। चन्द्रशेखरजीले त प्राइम मिनिस्टर हुँदाखेरि पनि जब जब किशुन जानुभयो सबैको अगाडि नै उहाँको खुट्टा ढोक्नुहुन्थ्यो, होइन। यो किशुनजीको मात्र सम्मान मैले यसलाई मान्थेन, यो 3 करोड नेपालीको सम्मान अहिले मान्छु म यसलाई। त्यो दिन अब फेरि कहिले आउला, होइन, कहिले आउला त्यस्ता राजनेता हामी कहाँ कहिले आउला जब इन्डियाको प्राइम मिनिस्टरले खुट्टा ढोक्छ, होइन। अहिले त हामीले सीमा विवाद सल्झाइदियो, हाम्रो दुईटा एयरपोर्ट चालु गरिदियो भन्ने पनि साहस छैन हामीमा अहिले, होइन। त्यो एक जमाना यस्तो थियो कि इन्डियाका प्राइम मिनिस्टरहरू पनि यति सम्मान गर्थे हाम्रो प्राइम मिनिस्टरलाई, यो नेपालको सम्मान थियो। यो किशुनजीको व्यक्तित्वको आध्यात्मिक बल हो। यो म तपाईँलाई भन्छु, 8 सालको जेल, सुन्दरी जेलको दुःख सहेर बारम्बार जब राजदरबारबाट आश्वासन त्यो आउँथ्यो, पत्र आउँथ्यो कि तपाईँहरूले पञ्चायतलाई समर्थन गरिदिनुहोस्, जेलबाट छुट्नुहुन्छ, राजनीतिमा आउनुहोस्, फेरि तपाईँहरूले पद पाउनुहुन्छ, यस्ता अनेक प्रकारका प्रलोभन आउँथ्यो। 8 वर्षपछि जब सबै वरिष्ठ नेता त्यहाँ जुन थिए सुन्दरी जेलमा, अब यही नै बाटो छ, अर्को बाटो छैन भनेर सबैले सही गरेर जेल मुक्त भएको कथा मैले दोहोऱ्याइराख्नु पर्दैन, सबैलाई थाहा छ। त्यो बेला जब आफ्नो मूर्धन्य नेताहरू बीपी गणेशमानजी होइन छुटिराख्नु भएको छ, किशुनजीको कस्तो आत्मबल होला त्यो कल्पना गर्नुहोस् त। 8 वर्ष जेलको त्यत्रो दुःख सहेर साथीभाइ पनि सबै छुट्दैछन्, त्यो बेला पनि किशुनजीले के भन्नुभयो भने मेरो अन्तरात्माले यसमा सही गर्न मान्दैन, म सही गर्दिनँ। अब आफ्नो नेपाली काङ्ग्रेसका सबभन्दा ठुलो नेता बीपी हुनुहुन्थ्यो, गणेश मानजी हुनुहुन्थ्यो, उहाँहरूले सही गरिराख्नु भएको छ भने त्यो बेला पनि आफ्नो निष्ठामा अडिग रहनलाई यो राजनीतिक बलले पुग्दैन, यसको पछाडि ठुलो आध्यात्मिक तपस्या चाहिन्छ र त्यो तपस्या किशुनजीमा थियो। र जब बीपीहरू बाहिर गएर इन्डियामा गएर जब उहाँले युद्ध सशस्त्र क्रान्ति पनि गरौँ भनेर भन्दाखेरि पनि किशुनजीले मान्नु भएन, होइन, मान्नु भएन। उहाँले के भन्नुहुन्थ्यो भने यो सशस्त्र क्रान्ति गरेर अहिले हाम्रा कार्यकर्ता मात्रै मर्छन्, हामीले चाहिँ प्रजातन्त्र ल्याउन सक्दैनौँ। र त्यो भयो। ओखलढुङ्गामा कति कार्यकर्ता मरे, काङ्ग्रेसका कति मरे, दुईवटा ठाउँ ठाउँ मरे। र किशुनजीले जुन भन्नुभएको थियो, किशुनजीले के भन्नुभयो भने बीपीले सोध्नुभयो यो कसरी हुन्छ त, यो पनि नगर्ने, सशस्त्र क्रान्ति पनि नगर्ने, राजा मान्छ त हाम्रो कुरा, कसरी राजालाई झुकाउने? अनि किशुनजीले एउटा वक्तव्य दिनुभएको थियो, त्यो प्रचण्ड आत्मबलले झुकाउनुपर्छ, प्रचण्ड आत्मबल, होइन। त्यही प्रचण्ड आत्मबलले उहाँले चाहिँ त्यो कागजमा सही नगरिकन 20 महिना फेरि जेलमा एक्लै बस्नुभयो, एक्लै 20 महिना, मतलब 8 वर्ष जेलमा बसे पनि सबै साथी छुटिसके। अब त्यो कुरा गर्दा त बडो सजिलो छ, परिस्थितिको कल्पना गर्नुहोस् न। 8 वर्ष जेलमा एउटा साथीभाइसँग बसेपछि सबै साथीभाइ आफ्नो नेता छुट्दैछन्, त्यो बेला पनि आफ्नो सिद्धान्तमा निष्ठ भएर म कागज सही गर्दिनँ, म जेलै बस्छु भनेर त्यो कत्रो कत्रो त्यसको पछाडि कत्रो भित्र आत्मअनुशासन चाहिन्छ र कत्रो आत्मविश्वास चाहिन्छ, कल्पना गर्नुहोस् त। त्यो आत्मविश्वास भएका व्यक्ति मैले देख्न पाएँ। नेपाल आमाले धेरै तपस्या गर्नुपर्छ अर्को कृष्णप्रसाद भट्टराई जन्माउनलाई, हतपत जन्मिँदैन। नेपाल आमाले धेरै तपस्या गर्नुपर्छ तब अर्को कृष्णप्रसाद भट्टराई जन्मिन्छ। मैले उहाँको नजिकबाट उहाँलाई निहाल्न मौका पाएका छौँ। उहाँको जुन गुणहरू छन्, व्यक्तिगत गुणहरू पनि होइन, कहिले पनि दोस्रोचोटि चुनाव हारेपछि अलिकति उहाँलाई चोट लागेको थियो, त्यो स्वाभाविक थियो होइन, चोट लागेको थियो, तर त्यसलाई उहाँले 2-4 दिनमै साम्य पार लिनुभयो र पार्टीमा जो अनुशासनको कारवाही गर्नुपर्छ, चुनाव हराउने आफ्नै पार्टीका मान्छेहरूको विरुद्धका अनुशासनको कारवाही गर्नुपर्छ, यस्ता प्रस्ताव उठाउँदाखेरि किशुनजीको भनाइ के छ, पार्टीको प्रेसिडेन्ट म छु र मैले आफ्नो कार्यकर्तालाई अनुशासित बनाउन सकेन, यसको दोष मलाई जान्छ। म नेता हुँ, यिनीहरू त कार्यकर्ता हुन्, यिनीहरूलाई बाटोमा ल्याउन नसक्नु my failure, यो मेरो फेलियर हो, होइन। त्यस कारणले हामी आपसमा झगडा नगरौँ, पार्टी नफुटाउँ भनेर उहाँले भन्नुभयो, होइन। अब यो हेर्नुहोस् त, यस्तो वक्तव्यहरू हेर्नुहोस् न, कस्तो कस्तो वक्तव्य छैन, होइन। मेरा पार्टीका कार्यकर्ताले पार्टीका सिद्धान्तका विपरीत गरे, आफ्नै व्यक्तिहरूलाई हराउनलाई पनि काम गरे भने यो पनि मेरै फेलियर हो नि, मैले प्रेसिडेन्ट भएर यिनीहरूले के सिकाउन सकेँ, होइन। भने उहाँले त्यसलाई पनि यो गुण चाहिँ तपाईँले मनुष्यताको इतिहासमा सामान्यतः भेटाउनुहुन्न, राजनेताहरूमा कहीँ पनि भेटाउनुहुन्न। मैले केही गुणहरू जुन किशुनज्यूमा देखाएको छु त म भन्छु तपाईँलाई, गान्धीजी राष्ट्रपिता हुनुहुन्छ भारतको, सारै संसारमा मूर्धन्य हुनुहुन्छ, किनभने भारतले उहाँलाई इज्जत दियो। कृष्णप्रसाद भट्टराई गान्धीजीकै समकक्षका नेता हुनुहुन्छ, त्यो म भनिराखेको छैन, मार्क टेलीले भने हो। मार्क टेली जसले कि पुरा एसियाको नेताहरूको चाहिँ मूल्याङ्कन गरे छले, उसले भनेको थियो कि मैले गान्धी र कृष्णप्रसाद भट्टराईमा कुनै अन्तरै देखेन, खालि अन्तर यो छ कि त्यो ठुलो देशको नेता भयो र त्यसलाई सबैले समर्थन गरे, यो गरिब नेपालीहरूको नेतालाई कसैले चिनेन, चिन्दै चिनेन। मार्क टिलीले चिने, हामी नेपालीहरूले चिन्न सकेन, कुन दिन हामी चिन्छौँ? त्यस्ता दैवी गुणहरूले उहाँ भरिएका व्यक्ति हुनुहुन्थ्यो, होइन। र जहाँ गए पनि उहाँको सम्मान हुन्थ्यो, उहाँको व्यक्तित्वको सम्मान हुन्थ्यो। र यति स्पष्टवादी, यति स्पष्टवादी, गान्धीजीभन्दा पनि स्पष्टवादी। गान्धीजीले काम वासनालाई दबाउनु भयो जवानीमा। उहाँको जीवनी पढ्नुहोस्, उहाँको बारेमा लेखेका अहिले धेरै साहित्यहरू छ, त्यो पढ्नुहोस्। बुढेसकालमा पनि उहाँलाई स्वप्नदोष हुन्थ्यो र काम वासनाले दुःख दिन्थ्यो। त्यसपछि उहाँले चाहिँ एउटा तान्त्रिक गुरुको सुझाव लिएर, अब भन्दाखेरि टो लाग्ला, स्त्रीहरूसँग राति सुत्नुहुन्थ्यो, त्यो त आफ्नो काम वासनालाई शान्त गर्न, त्यो रेकर्डेड छ, त्यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, किताबहरू पनि छ, मसँग त्यो साहित्य छ, होइन। किशुनजीलाई त्यो गर्नु परेन। किशुनजी चाहिँ मर्नुभन्दा अगाडि काम वासनाबाट मुक्त भएर मर्नु भएको छ, होइन। किनभने उहाँले वासनालाई कहिले दबाउनु भएन, स्वतन्त्रतालाई स्वीकार गर्नुभयो। र यो केही गुण गान्धीजीभन्दा बढी के छ भने म देखेको उहाँलाई किशुनजीलाई भने, गान्धीजीले यत्रो स्वतन्त्रताको सङ्ग्राम गर्नुभयो। पिपी 2007 सालकै प्रारम्भको कुरा हो। बिपी जेलमा उसमा थुनिया थिए, हाम्रो सिंहदरबारमा थुनेको थियो। बिपी अनसनमा बस्नुभयो, राणाजीहरूले छोडेन भने म मर्छु भने अनसनमा बस्नुभयो। उहाँलाई जेलबाट छुटाउनलाई किशुनजी कलकत्ता जानुभयो। कलकत्तामा गान्धीजी आइराख्नु भएको थियो र गान्धीजीले गएर उहाँले निवेदन गर्नुभयो कि किशुनजीको हाम्रो नेतालाई बिपीलाई छोडाउनलाई तपाईँले राणाजीहरूलाई फोन गरिदिनुहोस् या चिठी लेखिदिनुहोस्, त्यो चिठी पाउन साथ उनीहरूले चाहिँ छोडिदिन्छ। किशुनजीले मलाई भन्नुभएको एउटा कुरा त्यो अद्भुत कुरा छ, त्यो सायद धेरै ठाउँमा आएको छैन। किशुनजीले के भन्नुभयो भने, जब म गान्धीजीको कोठामा प्रवेश गरेँ, गान्धीजी बस्नु भएको थियो, उहाँको टाउको पछाडि मैले औरा देखेँ, लाइटको, जस्तो देवताहरूको हामी बनाउँछौँ यो औरा भित्र प्रकाशको एउटा वलय सर्किल थियो गान्धीजीको टाउको पछाडि। हामी ध्यानीहरूलाई थाहा छ यो हुन्छ, जो व्यक्ति हामी सबैको औरा हुन्छ, हाम्रो जस्तो वृत्ति छ त्यस्तै त्यो औराको रङहरू हुन्छन्, तर त्यो देख्ने क्षमताको लागि थर्ड I function गर्नुपर्छ, त्यो सबैले देख्नै सक्दैन। अहिले विज्ञानले एउटा क्लियरन फोटोग्राफी निकालेको छ अहिले रिसेन्टली, त्यसबाट औराको पिक्चर पनि लिन सक्छ, मान्छेको औराको पिक्चर पनि लिन सकिन्छ। तर हामी नेकेड आईले हामी हेर्न सक्दैनौँ।
त्यसले मात्र हेर्न सक्छ जो बडो विशिष्ट आध्यात्मिक हाइटको हो। त्यसले त्यो रेयर हो, त्यो बहुत रेयर हो। संसारमा त्यस्ता मान्छे धेरै थोरै हुनुहुन्छ। किशुनजीले मलाई व्यक्तिगत बैठकमा मलाई भन्नुभयो, जो गान्धीजीको कोठामा म बसेँ, मैले गान्धीजीको पछाडि त्यो प्रकाशको वलय देखेँ। गान्धीजीलाई हजारौँ मान्छेले भेटेका छ, धेरै सन्त महन्तले भेटेका छ, कसैले त्यो औरा देख्न सकेन जुन किशुनजीले देख्नुभयो। हामी आध्यात्मिक व्यक्ति, हामी ध्यान गर्ने मान्छेलाई त्यसको महत्त्व थाहा छ। त्यो हेर्ने मान्छे अध्यात्मको धेरै माथि खुर्किलोको मान्छेले मात्रै त्यो हेर्न सक्छ, होइन? र त्यो एकचोटि मात्रै हेर्नु भएन। त्यो उहाँले किशुनजीले गान्धीजीलाई रिक्वेस्ट गर्दाखेरि यी किशुनजीले यो व्यक्तिगत कहानीहरू मलाई बताउनु भएको छ, मलाई बडो ट्रस्ट गर्नुहुन्थ्यो, एकान्तमा राखेर उहाँका जीवनका धेरै पक्षका कुरा गर्नुभएको छ मलाई, जो सायद अरूलाई थाहा छैन होला। उहाँले के भन्नुभयो भने, गान्धीजीलाई मैले रिक्वेस्ट गर्दाखेरि गान्धीजीले के भन्नुभयो भने, मेरो त कुनै पद छैन, तपाईँ चाहिँ जवाहरलाल नेहरूलाई गएर भन्नुहोस्, उहाँ पदमा हुनुहुन्छ दिल्लीमा, उहाँलाई चिठी लेखेपछि राणाहरू डराउँछ। अनि किशुनजी भन्नुभयो कि यति टाइम छैन, बीपी अनसनमा हुनुहुन्छ, उहाँ कुनै दिन पनि कोल्याप्स गर्न सक्नुहुन्छ, हजुरको मान्यता छ, हजुरको सम्मान छ, हजुरले चिठी लेखिदिनु भयो भने मेरो काम बन्छ, मेरो नेता छुट्नुहुन्छ भनेपछि गान्धीजीले चिठी लेखिदिनु भयो। त्यो चिठी लेखेको त्यहाँ राणाजीका सिआइडीहरू थिए, होइन? यहाँ थाहा भयो कि गान्धीजीको चिठी आउँदैछ, कृष्णप्रसाद भट्टराईले चिठी लिइसक्यो, यो चिठी आउँदैछ भनेपछि राणाजीहरूले चाहिँ बीपीलाई त्यो चिठी नआइपुग्दै छोडिदियो कि गान्धीजीको चिठी पाएर छोड्यो भने म दबाबमा आएर छोडे जस्तो हुन्छ, पहिल्यै छोडिदियो। बीपी निस्किनु भयो। किशुनजीलाई गान्धीजीलाई धन्यवाद दिउँ भनेर थाहा पाउनुभयो कि यो किशुनजी यो गान्धीजीलाई चिठी लेखेकै कारण बीपी छुट्नु भएको छ भने सबैलाई थाहा भयो। उहाँले गान्धीजीलाई भन्नुभयो कि म धन्यवाद दिनलाई र त्यो चिठी फिर्ता गर्नलाई फेरि भेट्न गएँ। दोस्रो पटक भेट्न जाँदाखेरि पनि उहाँले भन्नुभयो कि जसरी म गान्धीजीको कोठामा बसेँ, उहाँको पछाडि जो देउताहरूको पछाडि जुन औरा हुन्छ त्यो औरा देखेर म अचम्भित भएँ, होइन? र उहाँलाई मैले धन्यवाद दिएँ र भने कि तपाईँको चिठीको लेखाइले मात्रै बीपी छुट्नुभयो, तपाईँले कोटी कोटी धन्यवाद छ। पढेन म गान्धीजीले त मैले देखाएको छैन, पढेको थिएँ। एउटा त पहिलो आफ्नो जीवनको बारेमा अस्पष्ट बोल्नुहुन्थ्यो किशुनजी, अस्पष्ट बोल्नुहुन्थ्यो जे कुरा थियो, होइन? जस्तो आफ्नो सेक्स लाइफको बारेमा पनि उहाँको नजिक बसेका युवराजजी हाम्रो अगाडि बसिराख्नु भएको छ, थाहा छ कि किशुनजी कति अस्पष्टवादी हुनुहुन्थ्यो। उहाँको कोठामा बसेपछि केही पनि लुकाउनुहुन्थेन, सबै भन्नुहुन्थ्यो, होइन? यस्तो यस्तो कुरा भन्नुहुन्थ्यो जो मैले माइकमा अहिले बोल्न सक्दिनँ, मलाई बोल्न लाज लाग्छ, त्यो कुरा पनि बोल्नुहुन्थ्यो उहाँले, होइन? त्यो उहाँको व्यक्तित्वको विशेषता थियो। यति इमान्दारिता थियो, यति इमान्दारिता थियो उहाँमा, त्यो गान्धीजीमा थिएन। दोस्रो कुरा म भन्छु, गान्धीजीले कसैको औरा देख्न सक्नु भएन, लेख्नु भएको छैन। गान्धीजीको औरा किशुनजीले देख्नुभयो। त्यस कारणले आध्यात्मिक रूपले म किशुनजीलाई गान्धीजीभन्दा पनि बडो ठुलो साधक मान्छु। उहाँको जुन गान्धीजीको कोठामा जुन एनर्जी छ अहिले पनि वर्धा आश्रममा, त्यही एनर्जी आज भाँडेगाउँको किशुनजी बस्ने कोठामा छ। त्यस कारणले आध्यात्मिक रूपले किशुनजी गान्धीजीभन्दा तल हुनुहुन्थेन, होइन? र चौथो एउटा जो कुरा छ, गान्धीजीको बेलामा बुझ्नुहोस्, सुन्नुहोस् है, इमान्दारी साथ सुन्नुहोस्, गान्धीजीको बेलामा इन्डियामा कति बुद्ध पुरुषहरू थिए। अरविन्द हुनुहुन्थ्यो, श्री अरविन्द, रमन महर्षि हुनुहुन्थ्यो, मेहर बाबा हुनुहुन्थ्यो, युजी कृष्णमूर्ति हुनुहुन्थ्यो। यो मेरो विषय हो, त्यस कारण म भन्न सक्छु, there were many enlightened being in the India during Gandhi period. जब गान्धीजी हुनुहुन्थ्यो, गान्धीजीलाई सबले बोलाए, मलाई भेट्न आउनुहोस् भनेर मेहर बाबालाई धेरैचोटि लेख्नुभयो, तपाईँ आउनुहोस्, गान्धीजी जानु भएन। रमन महर्षिको आश्रमको गेटबाट उहाँ पास गर्नुभयो। अरुणाचलमा उहाँको कार्यक्रम थियो, त्यहाँ कार्यक्रममा भाग लिन आउनुभएको थियो र कार्यक्रम सकेपछि त्यही बाटो जानुहुन्छ, आश्रममा आउनुहुन्छ भने आश्रममा सबै मान्छे रमन आश्रममा फुलमाला लिएर गान्धीजीको स्वागतमा तयार बसेको थियो। तपाईँ रमन महर्षिको साहित्य पढ्नुभयो भने मैले भनेको हरेक कुराको 100% प्रुफ पाउनुहुन्छ।
गान्धीजी त्यहाँबाट ओर्लिनुभयो, रमन महर्षिको गेटको बाटोबाट पास गर्नुभयो, तर भित्र आएर रमन महर्षिको दर्शन गर्नु भएन। कृष्णमूर्तिको कहिले दर्शन गर्नु भएन। कृष्णमूर्तिको नेहरूजी दर्शन गर्नुहुन्थ्यो, भेट्नुहुन्थ्यो। There were many enlightened being during the Gandhi period, तर गान्धीजीले कुनै इन्लाइटेन्ड व्यक्तिलाई भेट्न जानु भएन। योगानन्द एकजना हुनुहुन्थ्यो, जब यो मलाई भेट्न आउँदैन केही राजनीतिक कारणले भने योगानन्द आफै गएर उहाँका वर्धा आश्रममा जानुभयो र त्यसमा योगानन्दजीसँग उहाँको भेटमा पनि गान्धीजीको कस्तो ऊ थियो भने एक दिन उहाँ मौन बस्नुहुन्थ्यो, जुन दिन योगानन्दजी पुग्नुभयो उहाँले लेखिदिनु भयो आज मेरो मौन छ। अरे जो इन्लाइटेन्ड व्यक्ति आइरहेछ त्यो फेरि आउँछ, त्योसँग कुरा गर्नुपर्छ, सिक्नुपर्छ। त उहाँले बोल्नु भएन, भन्नुभयो मेरो मौन छ। योगानन्दजीले केही भेटघाट गर्नुभयो। त्यो गान्धीजीले लाइफमा इन्लाइटेन्ड व्यक्तिहरूलाई गुरु बनाउनु भएन, भेट्नु भएन, यो उहाँको आध्यात्मिक कमजोरी हो। अब किशुनजीलाई हेर्नुहोस्, जो आध्यात्मिक व्यक्ति होस्, पाइलट बाबा होस् कि चाहिँ पहिला यहाँ आउनुभएको थियो स्वामी रामा, होइन, पाइलट बाबा, होइन, त्यसपछि अरू अरू जो आध्यात्मिक व्यक्ति आए पनि मैले नि भेटाएको हुँ तिन चारजना आध्यात्मिक व्यक्तिसँग उहाँलाई। उहाँ जो के तपाईँ जानुभएको थियो नि त्यहाँ आश्रममा, उहाँको नाम के छ? अमर ज्योति। अमर ज्योतिसँग भेटाउने मै हुँ उहाँलाई लगेर, अमर ज्योतिका लगेर। उहाँ आध्यात्मिक व्यक्ति हुनुहुन्छ भन्न साथ किशुनजी तयार, भेट्नलाई जानलाई तयार, होइन। प्रत्येक स्पिरिचुअल व्यक्ति कहाँ किशुनजी जानुभयो, होइन। सामान्य त्यसमा मैले देखेँ कुनै कुनै सबै साधु भेष राख्दाखेरि नि चेतनाको त्यो हाइट हुँदैन नि। कुनै कुनै गुरु यस्तो थियो जो आध्यात्मिक रूपमा किशुनजीभन्दा मुनिका थिए आध्यात्मिक रूपमा। त्यो चन्दन टिका लगाउँदै त मान्छे माथि पुग्दैन नि, त्यो त त्यसको लागि त एउटा चरित्र चाहिन्छ नि एउटा। त्यो किशुनजीको व्यक्तित्व आध्यात्मिक व्यक्ति मैले मूल्याङ्कन गर्दाखेरि उहाँले भेटेको मान्छेभन्दा माथि थियो, तैपनि किशुनजीले उसलाई आदर गर्नुहुन्थ्यो र सम्मान गर्नु। किशुनजीलाई कोही इन्लाइटेन्ड व्यक्ति आयो, कोही व्यक्ति आयो आध्यात्मिक व्यक्ति छ भने आफ्नो पदको घमण्ड नराखिकन दौडेर त्यसलाई भेट्नुहुन्थ्यो, स्वागत गर्नुहुन्थ्यो, घरमा गएर खुवाउनुहुन्थ्यो, उहाँसँग जे हुन्थ्यो त्यो गर्नुहुन्थ्यो। त्यो किशुनजीको जुन गुण छ, रिलिजियस व्यक्तिलाई सम्मान दिने, म जस्तो अकिञ्चनलाई किन यति प्रेम गर्नुभयो, मसँग के छ, होइन। एउटा उहाँको छोराको उमेर भन्दा पनि उहाँ मेरो व्यक्तित्व छैन, त्यस्तो व्यक्तिलाई उहाँले किन त्यति सम्मान दिनुभयो? किनभने म ध्यान गर्थेँ र ओशोका शिष्य थिएँ। मलाई आदर गर्नु भएन, मेरो गुरु ओशोलाई आदर गर्नुभयो उहाँले। र कुराकानी हुँदा हुँदा एक दुईचोटि त्यस्तो भयो, एक दुईजना विरोधी व्यक्तिले के भन्यो भने किशुनजीको वीरप्पन उहाँको व्यक्तित्व हेर्नुहोस् न, उचाइ हेर्नुहोस्। एक दुईजनाले के भन्यो भने ओशोलाई किन ओशो आश्रममा जानुहुन्छ, ओशो त रोल्स राय चढ्छ, योगी मान्छे पनि के रोल्स राय चढ्छ भनेर उहाँकै निकटका एकजनाले भन्नुभयो। अनि किशुनजीको उत्तर के थियो सुन्नुहोस् न, उत्तर के दिनुभयो भने मलाई उहाँले गुरु भन्नुहुन्थ्यो, उहाँको बरप्पन हो प्रेमले। यहाँ नेपाली चलन के छ भने जसले यस्तो लुगा लाउँछ त्यो सबै गुरु होइन, त्यो नेपाली चलन छ। त्यो गुरु हुनलाई त धेरै महत्ता चाहिन्छ। त हाम्रो विनम्रता नेपाली के हो भने यस्तो लुगा लगाएपछि जो पनि गुरु हुन्छ होइन। मलाई पनि उहाँले गुरु भन्नुहुन्थ्यो। अनि त्यो मित्रले भन्नुभयो कि उहाँ रोल्स राय किन चढ्नुहुन्छ, तपाईँ त्यस्तो आश्रममा किन जानुहुन्छ, मेरो अगाडि नै भएको कुरा हो। अनि किशुनजीले के जवाब दिनुभयो भने हेर, रजनीश भनेको ओशो भनेको मेरो गुरुको पनि गुरु हो। हेर्नुहोस् उहाँको विनम्रता हेर्नुहोस् न, होइन। तिमीले बुझ्छ कृष्ण किन मुकुटमा चाहिँ त्यो लगाउनुहुन्थ्यो, सुनको ऊ लगाउनुहुन्थ्यो, होइन, किन रथमा चढ्नुहुन्थ्यो, त तिमीले बुझ्न सक्छ, तिम्रो बुद्धिले बुझ्न सक्छ। आध्यात्मिक गुरुहरूको मूल्याङ्कन यसरी नगर, रोल्स रायमा चढ्दै कोही मान्छे बिग्रिँदैन भनेर यो उहाँको मूल्याङ्कन थियो। हेर्नुहोस् यो कत्रो ठुलो विशाल उहाँको दृष्टि, यो दृष्टि हेर्नुहोस् न, दृष्टिको त्यो डाइमेन्सन हेर्नुहोस्, कस्तो विशाल उहाँको डाइमेन्सन हो। त्यसका केही उहाँका हामीसँग व्यक्तिगत कुरा हुँदाखेरि उहाँले बोल्नुभएका केही कुराहरू मलाई जुन धेरै छोएछ, एक दुईवटा कुरा म भन्छु र केही कुरा त्यो उसमा पनि आएछ, यो त किताबमा पनि आएछ। उहाँले भन्नुहुन्थ्यो, कस्तो तपाईँ बुझ्नुहोस्, यो कुनै आध्यात्मिक गान्धीजीले बोल्नु भएन, यस्तो कुरा बोल्नु भएको छैन। यो सुन्नुहोस्, उहाँले के भन्नुभयो, मानव स्वाधीनताको प्रश्न एक सर्वकालिक प्रश्न र समस्या हो र यसका अन्तहीन तन्तुहरू पृथ्वीदेखि अन्तरिक्षसम्म फिजिएका छन्। यो कुनै पोलिटिसियनले बोल्ने कुरा होइन, सन्तले बोल्ने कुरा हो। मानव स्वाधीनताको प्रश्न एक सर्वाधिक प्रश्न, सार्वकालिक प्रश्न र समस्या हो। यसका अन्तहीन तन्तुहरू पृथ्वीदेखि अन्तरिक्षसम्म फिजिएका छन्। बहुमत छ, मेरो बहुमत छैन, म राजीनामा गरिदिन्छु, 15 मिनट दिन मलाई टाइम दिनुहोस्। फ्रान्सबाट अहिलेसम्म नेपालका कोही गएको, अहिले पनि गएको छैन, कोही प्रधानमन्त्री गएको छैन, मलाई एकचोटि फ्रान्स गएर आउन दिनुहोस्, म राजीनामा गरिदिन्छु भने हाम्रो नेपाली कङ्ग्रेसले उहाँलाई 15 दिनको पनि टाइम दिएर यो कथा तपाईँहरूलाई मभन्दा बढी थाहा छ। प्रचण्डलाई भेट्ने र उहाँ चाहिँ शान्ति सम्झौता गर्ने। र देउबाजीलाई पनि थाहा छ यो कुरा। यो शान्ति सम्झौताको त्यही बेला टुङ्गिन्थ्यो माओवादी समस्या, दिल्लीमा गएर सम्झौता गर्नु पर्थेन र यो बिचमा जुन हजारौँ मान्छे मरे त्यो मर्थेन। उहाँको व्यक्तित्वको विशेषता यस्तो छ, सेकेन्ड टाइम प्राइम मिनिस्टर हुँदाखेरि प्राइम मिनिस्टर निवासको पर्खाल ढलेको थियो। अनि सिक्युरिटीवालाहरूले आएर के भन्यो भने यो पर्खाल ढलेको छ, अहिले माओवादीको यस्तो समस्या छ, सुरक्षाको लागि यो तुरन्तै पर्खाल बनाउनु पर्यो। अनि किशुनजीले के भन्नुभयो भने, अरे तिमीहरू यहाँ यत्रो बसेका छौ बन्दुक लिएर होइन, मेरो सुरक्षाको लागि यहाँ पर्खाल ढल्दाखेरि किन डराउनु पर्छ, यो पर्खाल सरखालमा अहिले पैसा लगाउनु छैन मलाई, मैले अरू अरू काम छ। आफ्नो प्रधानमन्त्री निवासको पर्खाल मर्मतमा पनि उहाँले बजेट दिनु भएन। बजेटको मामलामा कस्तो हुनुहुन्थ्यो, एक घटना हामी बडो लज्जित भएका छौँ, म सुनाउँछौँ कस्तो हुनुहुन्थ्यो उहाँ कडा भने। एकचोटि के उहाँको किचन माथि थियो प्रधानमन्त्री निवासमा, हामी गइरहेको थियौँ त्यहाँ, प्रदीपजीहरू, म, पूर्णबहादुरजीहरू, हामी सधैँ गइरहेको थियो। माथि थियो किचन, उहाँको पर्सनल किचन जो अमिताजीले हेर्नुहुन्थ्यो। तल चाहिँ उसको राष्ट्रिय जुन सत्कार विभाग छ त्यसको किचन थियो। कोही पोलिटिकल मान्छे आयो भने त्यसलाई तल चिया खुवाउने, खाना खाने, नास्ता खुवाउने त्यो सरकारी खर्चबाट हुन्थ्यो। र माथिको किचन जुन थियो त्यो किशुनजीको व्यक्तिगत खर्चबाट हुन्थ्यो। किशुनजी थाहै छ, उहाँ सुकुम्बासी हुनुहुन्थ्यो, केही पनि थिएन उहाँसँग। जब उहाँ पदमा हुनुहुन्थेन, उहाँका मित्रहरूले यहाँ दिपकुमारजी जानुभयो, यहाँ हुनुहुन्थ्यो होइन, धेरै मित्रहरूले उहाँको घरमा पुऱ्याउनुहुन्थ्यो खानेकुराहरू। मैया नानी मैया श्रेष्ठले, दिपकुमारजीले, अरू मित्रहरूले खानेकुरा पुऱ्याउनुहुन्थ्यो। जब उहाँ प्रधानमन्त्री हुनुभयो, पुरानो बानीले नानी मैयाजीले फेरि त्यहाँ घिउसिउ लिएर आउनुभयो। अनि किशुनजीले के भन्नुभयो, अरे बाफ्रे, अब त मलाई सरकारले खाना दिइराखेको छ, रासन दिइरहेछ, अब डबल रासन मैले लिएँ भने पाप लाग्छ, यो लिएर जानुहोस् भनेर सही फिर्ता गर्नु होइन। उहाँको इमान्दारी हेर्नुहोस्। र अर्को इमान्दारी हामीले गाली खाएको एउटा बताउँछु। हामी, म प्रदीपजी, सायद प्रदीपजी म थिएँ, एक दुईजना अरू हुनुहुन्थ्यो, हामी माथि बसिरहेको थियौँ, किशुनजी हुनुहुन्थेन, सिंहदरबार जानुभएको थियो। अनि चिया खान मन लाग्यो, अनि अमिताजी चिया बनाउनुहोस् भने अमिताजी पनि हुनुहुन्थेन, अमिताजी पनि हुनुहुन्न, चिया खान। अनि तल त छँदैछ नि, त्यत्रो भन न चिया ल्याइदिन्छ भने हामीले तल फोन गरेँ, त्यो जुन राष्ट्रिय खर्चबाट हुन्छ के भन्छ त्यसलाई, सत्कार विभाग, भाइ केही पनि मागे होइन, 4 कप चिया बनाएर ल्याइदिनुहोस्। 4 कप चिया बनेर आयो होइन, 4 कप चिया पनि आइपुग्यो, किशुनजी पनि आइपुग्नु। हेर्नुहोस् त्यो प्रकाशटा। किशुनजीले के सोध्नु, हामी चिया खाना खाने लागेका थियौँ, किशुनजी आइदिनु भयो। अनि त्यो मान्छे जुन लिएर आएको थियो, त्यो दाउरा सुरुवाल लगाएर टोपी लगाएर त्यो राष्ट्रिय उसको सत्कार विभागका कर्मचारी थिए, उसलाई देख्न साथ किशुनजीले यहाँ किन आएको भनेर सोध्नुभयो। अनि उहाँहरूले चिया माग्नु भएको थियो, चिया दिन आएको। उहाँहरू सरकारी कामले आउनु भएको हो, तलको चिया चाहिँ सरकारी काममा आएका मान्छेलाई तल चिया खुवाउने, तपाईँहरू माथि आयो भने हामीलाई गाली गर्नुभयो, मेरो किचनबाट चिया खाने, आजलाई भइहाल्यो, अर्को दिन यस्तो चिया मगाउनु भने राम्रो हुनेवाला छैन। त्यो भनेपछि त्यो चिया घोट्न बहुत गाह्रो हो। मलाई याद छ त्यहाँ चिया घोट्न चाहिँ हामीलाई यस्तो इमान्दार मान्छे तपाईँ कहाँ भेट्नुहुन्छ? इमान्दारिताको पनि एउटा प्रकाष्ठा हो। त्यो प्रधानमन्त्रीबाट उहाँ सेकेन्ड टाइम प्रधानमन्त्रीबाट जब जानुभयो, केही पनि थियो उहाँसँग। अनि कसले एकजनाले कोही मोबाइल फोन दिनुभयो भन्नुहुन्थ्यो, मोबाइल फोन दिनुभयो, त्यसमा चाहिँ केही दिनपछि चाहिँ त्यसको उस सक्यो, पैसा सक्यो। अनि हामीले फोन गर्दाखेरि फोन उठेन। अनि गएर घरमा गएर सोधेँ, त्यहाँ हाम्रो शरद सिंह भण्डारीको घरमा हुनुहुन्थ्यो। अनि हजुर प्रधानमन्त्रीको फोनै उठ्दैन भन्दाखेरि मोबाइलको पैसै सकिएको छ भन्नु, मोबाइलको पैसा सकिएको छ। अनि हामीहरूले चाहिँ त्यो मोबाइल रिचार्ज गराएँ। उहाँसँग मोबाइल रिचार्ज गर्ने पैसा हुन्थेन। यस्तो सुरुका दिनका म कथा भन्छु। जब सेकेन्ड टाइम प्राइम मिनिस्टर हुँदाखेरि मेरा एउटा मित्र बहुत धनाढ्य व्यापारी मसँग जानुभयो र भन्नुभयो, के भन्नुभयो भने, किशुनजी अब तपाईँको केही आम्दानी छैन, तपाईँको बजेट कति छ महिनाको, खर्चको बिजुलीको भाडा कति हुन्छ, पेट्रोल कति हुन्छ, घरको सबै मलाई दिनुहोस्, त्यो मेरो जिम्मेवारी हो, म चलाउँछु भने एकजना धनाढ्य व्यापारी मेरा मित्र हुनुहुन्छ, उहाँको नाम नभनौँ, उहाँले चाहिँ किशुनजीलाई प्रेमले भन्नुभयो। त्यो कति नै खर्च हुन्छ र उहाँ त्यो किशुनजीको घरमा त्यो थाउजन्डमा हो, त्यो लाखमा हुने होइन, केही हजारको खर्च थियो, त्यो व्यापारीको लागि केही पनि ठुलो कुरा थिएन। यो म खर्च उठाउँछु, तपाईँको किचनको खर्च अब तपाईँले कसैसँग केही माग्नु पर्दैन, म दिन्छु भन्दा किशुनजीले के भन्नु, होइन होइन बाबु, एकैजनाको अन्न मैले खानु हुँदैन, मैले नानी मैयाले मलाई चामल ल्याइदिन्छ, दिप कुमारजीले घिउ ल्याइदिनुहुन्छ, फलानाले तरकारी ल्याइदिन्छ, होइन, स्वामीजीले पनि कहिलेकाहीँ मलाई चाहिँ खानेकुरा ल्याइदिनुहुन्छ, मैले सबैको मागेर खाइराखेको छु, एकैजनाको नुन म खान्न भनेर हात जोडिदिनु। अब यस्तो व्यक्ति कस्तो प्राइम मिनिस्टरबाट यो इमान्दारीको त्यो हेर्नुहोस् न, त्यो गुणहरू हेर्नुहोस् न, कस्तो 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 होला। त्यस्तो he was unparalleledly honest person, not only in Nepalese history but world history म भन्छु। पुरै संसारकै राजनीतिकहरूको इतिहास पढ्नु हो भने मैले कुनै राजनीतिकको यस्तो वक्तव्य सुनेको छैन कि मुक्ति मेरो लक्ष्य हो, यो प्राइम मिनिस्टरको पद त मेरो लागि एउटा खुर्किलो मात्रै हो भनेर आजसम्म कुनै राजनीतिकको मैले यो वक्तव्य सुनेको छैन। त्यस कारण किशुनजीलाई म नेपालकै मात्र होइन विश्वकै एउटा अद्वितीय इमान्दार, निष्ठावान, स्वतन्त्र विचार राखेका व्यक्तिको रूपमा सम्मान गर्छु र उहाँको यो सम्मान, उहाँ यो नेपालको माटोलाई उहाँले जन्मेर बडो पवित्र बनाइदिनु भयो र नेपाल आमासँग यो प्रार्थना छ, फेरि अर्को एउटा कृष्णप्रसाद भट्टराई जन्माइदियो ताकि हामी व्यथित भएर मुक्त हौँ। यति धैर्य र प्रेमले सुनिदिनु भयो, म धेरै अनुग्रहित छु। मैले केही बढी बोलेको भए मलाई माफ गर्नुहोला।
धेरै कुरा अघि प्रकाश पारिसकेको छु मैले। अब हामी कार्यक्रमको अन्तिममा छौँ र यो कार्यक्रम सफल बनाउनका लागि धेरै साथीहरूको मेहनत छ। यो विशेष गरेर यो कार्यक्रम सिद्धिएपछि आज चिया कुकिज सहित यो हाम्रो पावन सांस्कृतिक दिन पनि हो। यो साउन के अरे यो असार 15 गते दही चिउरा खाने दिन भनेर प्रसिद्ध छ र दही चिउरा अनि सहित चिया कफी मात्रै ग्रहण गरेर मात्रै सबैजना अभ्यागत अतिथि महानुभावहरू लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ। र त्यसको साथसाथै यो आजको सबै व्यवस्थापनको खर्च, त्यो व्यवस्थापन, यो खानपिन सबैको चाहिँ व्यवस्थापनमा विशेष गरेर यो संस्थाको उपसभापति हाम्रो उद्धव राज पौडेल, त्यसको साथै समाजसेवी, नाम खालि नाम मात्रै कोमल होइन, मनको पनि कोमल समाजसेवी जोरपाटीका हाम्रो कोमल लामिछाने यो संस्थाको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले बेहोर्नु भएको छ। त्यसको साथसाथै उहाँले अर्को पनि एउटा घोषणा, कोमल लामिछानेजीले अर्को पनि एउटा घोषणा गर्नुभएको छ, यो सन्त नेता कृष्णप्रसाद भट्टराईको अक्षय कोषका लागि यो संस्थाको जति पनि यो आजीवन सदस्यताबाट प्राप्त हुने शुल्कको साथसाथै उहाँले 50,000 रुपियाँ त्यो अक्षय कोषका लागि घोषणा गर्नुभएको छ। म त्यो पनि यहाँको बिचमा जानकारी गराउन चाहन्छु र सबैलाई फेरि पनि यहाँ लगभग 90 वर्षको हाराहारीमा हुनुभएका नौराज सुवेदी राजनीतिज्ञ जो उहाँ पनि यतिका बेरसम्म स्वामीको कुरा सुन्न बसिरहनु भएको छ। दमननाथ ढुङ्गाना पूर्व सभामुख, त्यसै गरी तारानाथ राणाभाटदेखि लिएर धेरै अग्रज मेरा नेताहरू, गोविन्दराज जोशी देखि धेरै अग्रज नेताहरू यहाँहरूको बस्नुभएको छ। समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैलाई यो हाम्रो संस्थाको तर्फबाट निम्तो स्वीकार गर्दै यतिका समयसम्म धैर्यपूर्वक बसिदिनु भयो। किशुनजीको व्यक्तित्वमाथि आज दिव्य प्रवचन दिनुभयो, त्यसका लागि पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै सबैलाई म फेरि दही चिया ग्रहण गर्नका लागि, चिया कफीका लागि हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। जय नेपाल।